संस्था जिन्दाबाद। जय जय गोरख, जय जय काली भन्दै हिन्दू राष्ट्र यसै। जय जय गोरख, जय जय काली।
जय जय गोरख, जय जय काली।
संस्था जिन्दाबाद। हिन्दू।
राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्। आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले रे जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्। यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखे आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
आज यो शान्ति वाटिकामा, रत्नपुरको शान्ति वाटिकामा स्वतःस्फूर्त रूपमा विभिन्न राजनीतिक पार्टीहरू, विशेष गरी एउटै आस्था बोकेका पार्टीहरू र विभिन्न सङ्घ संस्थाहरू, लगभग 45वटा सङ्घ संस्थाहरू, तपाईँको हामी यो मुद्दाप्रति आबद्धता जनाउने संस्थाहरू र जनताहरू, नेपाली जनताहरू जो यो भ्रष्ट सरकार सँग दिक्क मानिरहेका छन्, भ्रष्ट सरकारको विरुद्धमा, भ्रष्ट व्यवस्थाको विरुद्धमा। त्यसकारण यो व्यवस्था बदल्ने तपाईँको यो सत्याग्रह हो। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, तपाईँको बीबी काङ्ग्रेस र अन्य विभिन्न धार्मिक सङ्गठनहरू र 44वटा सङ्घ संस्थाहरू मिलेर हामीले यो संयुक्त रूपमा आयोजना गरेको यो सत्याग्रह कार्यक्रम हो। यो कार्यक्रम, यो विरोध कार्यक्रम हो, यो प्रदर्शन हो। यो स्वतःस्फूर्त रूपमा अब देशमा व्यवस्था नबदलिएसम्म निरन्तर जारी रहनेछ। तपाईँले स्वतःस्फूर्त रूपमा तपाईँहरूले जनताहरू घर घरबाट, दैलो दैलोबाट जागिरहेको देख्न सक्नुहुन्छ। मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु, यो भिडियो हेर्न सक्नुहुन्छ। म काठमाडौँ क्षेत्र नम्बर 1बाट राजेश भट्टराई बोलिरहेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपा हाम्रो दाइ आइपुग्नु भयो, युवा दाजु, आजको यो विरोध कार्यक्रमको प्रदर्शनको बारेमा केही दुई शब्द बोलिदिनु।
होइन, जनताको सहभागितामा परिवर्तन हुन्छ भन्ने विश्वास दिलाउन हामीले शान्तिपूर्ण रूपमा जनताको सहभागिता गर्दैछौँ। व्यापक चाहिँ के भने जनताको सहभागिता छ। अब यसलाई हामीले चाहिँ के भने दलहरूलाई भनेका छौँ, जनता यो व्यवस्थाको विरुद्धमा छन्, गणतन्त्रको विरुद्धमा छन्। त्यो विरुद्धमा भएको हुनाले समझदारी गरौँ, सबै मिलौँ, कसैलाई निषेध नगरौँ, सबै अट्ने व्यवस्थाको कुरा गरौँ भन्दा उहाँहरू राज संस्थाको कुरा गर्न पाइँदैन भन्नुहुन्छ। जनता राज संस्थाको पक्षमा छन्, यो उपस्थितिले त्यो कुरा देखाउँछ। त्यसले गर्दा हामीले अहिले पनि के भनिरहेको छौँ भने दलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन, सबै मिलेर मुलुक बनाउने हो। यो धान्न नसक्ने व्यवस्थाको बारेमा पुनर्विचार गरौँ, बाह्य हस्तक्षेप गर्ने चाहिँ व्यवस्थालाई फालौँ। हामीले चाहिँ के भने चाहिँ धर्म संस्कृति परम्परा जोगाउनको लागि हिन्दू राष्ट्रको पहिचानको कुरा गरौँ भनिरहँदा उहाँहरू मान्न तयार हुँदैन। यो उपस्थितिले के देखाउँछ भने जनता विकल्पको पक्षमा छन्। अब विकल्प खोजौँ, छलफल गरौँ, नवीन समानतारी गरौँ, सबै अट्ने व्यवस्थाको कुरा गरौँ, राजादेखि माओवादीसम्म अट्न सक्ने व्यवस्थाको परिकल्पना गरौँ।
यो सत्याग्रह, यसलाई सत्याग्रह भन्न सकिन्छ। यसलाई सत्याग्रहको हामीले नामाकरण गर्यो। यो कहिलेसम्म चल्छ र हाम्रो मुद्दा कहिलेसम्म स्थापित हुन्छ जस्तो लाग्छ?
उहाँहरूले जनताको उपस्थितिलाई नजरअन्दाज गर्नुभयो भने थुनेर, निषेध गरेर, निरङ्कुशता लादेर मुलुक चलाउन सकिँदैन भन्ने पहिलो कुरा बुझ्नु पर्यो। हामी सबै अट्नुपर्छ भन्दा हामी अलोकतान्त्रिक हुने, तिमीहरू चाहिँ अट्नु हुँदैन, तिमीहरूको कुरा सुन्दैन भन्ने उहाँ चाहिँ लोकतान्त्रिक हुन सक्छ? उहाँहरू निरङ्कुश हो। त्यसले गर्दा त्यो त्यसरी नजाउँ, हामी सबै समझदारी गरौँ भनेर चाहिँ यो हामी निरन्तर हामीले आज उहाँहरूले यो उपस्थितिलाई चाहिँ गरेर बेलुका उहाँहरूले समझदारी गर्ने तय गर्नुभयो भने रोकिन्छ, नत्र भोलिदेखि पनि यसलाई निरन्तरता।
अनि यो निरङ्कुश शासक भनौँ अथवा निरङ्कुश यो शासन सत्ता नवीन समझदारीमा आउँछन् भन्ने दाजुलाई कतिको विश्वास छ अथवा यो नवीन समझदारी मार्फत यो सङ्क्रमणलाई हामीले शान्तिपूर्ण तरिकाले पार गर्छौँ भन्ने कुरामा मान्यतामा दाइको के विचार छ?
होइन, पहिलो कुरो जनता विकल्पमा भइसकेपछि, जनता विरुद्धमा भइसके पछाडि यसलाई चाहिँ शक्तिको आधारमा चाहिँ के अरे निरङ्कुशता लादेर चलाउन सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसले गर्दा उहाँहरूले त्यो बुझ्नु भएन भने उहाँहरू चाहिँ के भने जनताद्वारा नै चाहिँ के भने बाहिर राख्ने स्थिति बन्छ, त्योतातिर जानु हुँदैन भन्ने हाम्रो कुरा छ। त्यसले गर्दा समझदारीमा आउनुहुन्छ, आउनुपर्छ।
हस् त दाजु, यो नवीन व्यवस्थाको लागि र दाईहरूको हाम्रो यो सत्याग्रहको लागि शुभकामना, सफलताको शुभकामना।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सबै जनताले आज नआउनु भएकोहरू पनि भोलि आउन अनुरोध गर्छौँ। सबै जनताको साथमा शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने हो। त्यसले गर्दा जनताको सहभागिता देखिएपछि दलहरू जो निरङ्कुशता लाग्न खोजिरहेछन् उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने लाग्छ र सबै अट्ने व्यवस्थाको कुरा गरौँ, कसैलाई निषेध नगरौँ।
हस्, धन्यवाद।